पात मात्र आउने होइन, अब त्यो बल्ल अनुहार त लाग्ला होइन।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दिलबहादुर श्रेष्ठ युट्युब च्यानलमा। हामी केही समयको ग्यापपछि चाहिँ फेरि एकदमै रोचक भिडियो सामग्री लिएर हजुरहरूमाझ उपस्थित भएको छौँ। जसले हाम्रो भिडियोलाई सब्सक्राइब नगरिकन हेर्नुभएको छ, कृपया सब्सक्राइब गरेर यस्तै रोचक रोचक भिडियोको लागि जोडिनुहोला भन्दै अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ जाउँ। तपाईहरुले क्यामेरामा फ्रेममा देखिराख्नु भएको छ, उहाँ चाहिँ अब अलिकति अचम्मको व्यक्ति हुनुहुन्छ। अचम्मको भन्नाले के अचम्मको भन्नु होला, अब सबै तपाईँ हामी उहाँ उस्तै हो, उहाँको बानी चाहिँ अचम्मको, मान्छे सबै उस्तै हो, तपाईँ हामी उहाँको बानी चाहिँ अचम्मको रहेको छ। अब त्यो अचम्मको बानी चाहिँ कस्तो छ भने अब उहाँ चाहिँ एक 18 वर्षीय युवक हुनुहुन्छ। उहाँ चाहिँ अब बिना मोबाइल उहाँलाई अब केही पनि हुँदैन कि, उहाँको संसारै मोबाइल, जीवन नै मोबाइल हो कि उहाँको। हुन त अब अहिलेको समयमा यो अनौठो हुँदैन, धेरैको चाहिँ अब नेट इन्टरनेट अब मोबाइल कम्प्युटर ल्यापटप भनौँ न होइन, मनोरञ्जनको साधनहरूदेखि लिएर धेरै मानिसहरूको चाहिँ हुन्छ। तर उहाँको चाहिँ त्यो मोबाइल चलाउने बानी मात्रै होइन कि उहाँलाई चाहिँ विशेष गरेर बिना मोबाइल उहाँको घाँटीबाट खाना पनि तल नछिर्ने लगायतको अन्य अब धेरै धेरै कुराहरू छन्। अब ढिला नगरिकन बाँकी कुरा चाहिँ उहाँबाटै अब बुझ्नेछौँ तपाईँ हामीले। स्वागत छ यहाँलाई,
हजुर नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर आराम कुशलै छु भन्नुपर्छ अहिलेसम्म।
ए, अनि मैले तपाईँलाई एक हप्ता भयो फलो गरेको, तपाईँले समय मिलाउन सक्नु भएन। अनि अहिले बल्ल बल्ल समय मिलाएर चाहिँ तपाईँ हामी कुरा गर्दैछौँ। अनि सुन्नमा आएको कुरा तपाईँलाई चाहिँ अब मोबाइल नहेरिकन खानै नरुच्ने मात्र होइन, घाँटीबाट खानै नछिर्ने, पानी घाँटीमा अड्किने, दिसा पिसाबै नलाग्ने, मोबाइल बिना दिसा जाम भएर बस्ने, पिसाब जाम भएर बस्ने हुन्छ रे, के यो सत्य हो?
हजुर यो सत्य नै हो, ध्रुव सत्य कुरा हो।
यो कति वर्षदेखि यस्तो? तपाईँ के मोबाइलको एकदम सोखिन व्यक्ति हुनुहुन्छ कि यो के हो? यस्तो कारणहरू चाहिँ अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब यस्तो सोखिन भन्दा नि म चाहिँ 2-3 वर्ष भनौँ न बच्चैदेखि 2-3 वर्ष उमेरदेखि नै मोबाइल भनौँ न अब हरेक म गेम सेम खेल्ने यताउता गर्ने 2-3 वर्षदेखि भनौँ न वर्षको उमेरदेखि मोबाइल चलाउँदै आएको मान्छे हो। अब एकछिन मोबाइल भएन भने अब म त पागल जस्तो भनौँ न, त्यो मेन्टल भएको मान्छे जस्तो त्यस्तो टाइपको चाहिँ म भनौँ न बानी त्यस्तो देख्छ मेरो वास्तविक जीवनमा चाहिँ। अब खानै नरुच्ने होइन, अब केही जाने अब परिवारले के अरे कर लाएर खाए पनि अब खा भन्ने पनि अब त्यो ढुङ्गा खायो कि माटो खाएको त्यो पत्तै नपाउने होइन, त्यस्तो चाहिँ भइरहेको छ।
ए, घाँटीबाटै नछिर्ने चाहिँ होइन, मैले त सुन्नमा आएको घाँटीबाटै तपाईँको खानै छिर्दैन रे मोबाइल नहेरिकन, दिसा पिसाबै खुल्दैन रे, जाम भएर बस्छ रे भन्ने सुन्नमा आएको कुरा।
होइन यस्तो अब खाने मन त अब लाग्दैन, बल जबरजस्ती भनौँ न पानीसँग निल्ने परिवारले अब परिवार भनौँ न घर परिवारबाट एकदम भनौँ न धेरै गाली गलौज आइसकेपछि चाहिँ म जबरजस्ती भनौँ न आफ्नो भनौँ प्राण सास धान्नको लागि मात्रै थोरै भनौँ न अन्न खाने गर्छु। त्यो परिवार यदि परिवार नभएको भए त म खाँदिनँ थिएँ पनि होला। अब परिवारको भनौँ न कर दबाबमा चाहिँ भनौँ न थोरै केही मात्रामा चाहिँ बल जबरजस्ती भनौँ न जबरजस्ती खान बाध्य।
परिवारहरूको दबाबमा चाहिँ जबरजस्तीले खानुहुन्छ।
हजुर
अनि यो कर गरेर खानुको मजा के, मजै भएन नि त्यो त,
यस्तो अब त्यो कर गरेर खाएको अब भनौँ न अब त आफूलाई गर्न मन लागेको चिज गर्दाखेरि त छुट्टै आनन्द भनौँ न, छुट्टै फिल हुन्छ, छुट्टै मजा बेग्लै हुन्छ। अब भनौँ न अब जस्तै अब एउटा बल जबरजस्ती कर त्यो जबरजस्ती गरेर खाएको के अरे खाना त्यो अब त्यो बल जबरजस्ती त्यो खाना परिवारले खुवाएपछि त्यो ढुङ्गा खायो कि माटो खायो केही स्वाद पनि नपाउने होइन, त्यस्तो चाहिँ हुन्छ होइन। एकछिन मोबाइल भएन भने मोबाइल बिना भनौँ न जिन्दगी नै अनुलो भनौँ न, तर नुन नलागेको तरकारी जस्तो फिल।
अधुरो भयो।
हजुर।
मोबाइल बिना तपाईँको जिन्दगी अधुरो भयो।
हजुर।
अनि सुन्नमा आएको कुरा मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, त्यही प्रसङ्गतिर म जान्छु, किन भन्दा यो मलाई एकदम रोचक लागेको छ कि त्यही भएर। तपाईँलाई दिसा पिसाब पनि मोबाइलमा चाहिँ आफूलाई मनपर्ने फेभरेट फेभरेट गीतहरू, त्यो पनि अलिकति ठुलो साउन्डमा उफर सुफर जोडेर ठुलो साउन्डमा नबजाएसम्म बाथरुमभित्र दिसा पिसाब पनि खुल्दैन भन्ने सुनेको, के यो कुरा सत्य हो कि यो के असत्य हो यो?
हजुर, यो कुरा सत्य नै हो। अब एक दिन त मलाई, एक दिन भन्नाले अब 5 दिन भनौँ न, 5 दिनसम्म त मलाई दिसा पिसाब केही भनौँ न त्यस्तो बाहिर निस्किने कुरै भएन। त्यो टोइलेट बस्न गयो आउँदैन, पात मात्र आउने होइन। अब त्यो बोल्दाखेरि अनर्थ लाग्ला होइन। टोइलेट बस्यो 5 दिनसम्म चाहिँ, टोइलेट बस्दाखेरि अब भनौँ न पात मात्र आउने क्या, अलि अनर्थ लाग्दाखेरि।
ए तपाईँको दिशै खुलेन।
हजुर, त्यसै हुँदैन। अनि यसो सोचेँ, अब गीत बजाएपछि भनौँ न, गीत बजाएपछि अब भनौँ न त्यो हिन्दी गीत अब अलि राम्रो राम्रो होइन, आधुनिक नेपाली गीतहरू त्यस्तो गीत सुनेपछि चाहिँ
रोमान्टिक रोमान्टिक गीतहरू चाहिँ
हजुर, त्यस्तो बजाएपछि चाहिँ फेरि भनौँ अटोमेटिक टोइलेट गएपछि आउने।
त्यसपछि चाहिँ खुल्ने भयो।
हजुर, अलि अनर्थै लाग्न सक्छ हजुरहरूलाई यो अलिक कुरा होइन, गफै गरौँ भन्ला फेरि। अब मेरो जीवनमा भएको वास्तविक भनौँ न।
5 दिनसम्म रोकिएको दिसा पिसाब पनि बाथरुममा चाहिँ फुल साउन्ड गरेर मोबाइलमा उफरमा गीत बजाएपछि दिसा पिसाब खुल्यो तपाईँको।
हजुर। हजुर,
अहिले पनि त्यही गर्दै हुनुहुन्छ कि?
अहिले बिस्तारै क्रमिक रूपमा यसलाई मैले सुधार्ने प्रयास गरेको छु। अब यदि केही जानी भएन भने अब बिस्तारै भनौँ न, अब एकैचोटि हत्ते त अब हुन नसकिएला, क्रमिक रूपमा।
भनेपछि अहिले चाहिँ घटाउँदै हुनुहुन्छ त्यो सिलसिला?
हजुर, क्रमिक रूपमा सुधार गर्ने भनौँ न, गर्दै लैजाने सोच गर्दैछु। अब बिस्तारै अब यसलाई त हटाउनै पर्छ, किनकि यसले अब भनौँ न, हुन त अहिले विज्ञान र प्रविधिको भनौँ न कम्प्युटरको युग हो। अहिले जे भए पनि यस्तो लतमा लाग्यो भने चाहिँ जीवन भनौँ न बिग्रिन्छ भन्ने म सबैलाई हार्दिक।
यो त सायद तपाईँ मात्रै होला यस्तो व्यक्ति जहाँसम्म लाग्छ मलाई संसारमा।
हजुर, अब हुन पनि सक्छ, अब गुगलमा सर्च गरेर हेर्दाखेरि त अब देखाउँदैन होइन, हुन पनि सक्छ। अब त्यो नहुन हुँदैन भन्ने म सक्दिनँ होइन, हुन पनि सक्छ।
होइन, यो तपाईँ मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ, अब अरू हुन पनि सक्छन्। मोबाइलमा गीत नसुनिकन चाहिँ दिसा पिसाब नखुल्ने, खाना घाँटीबाट नछिर्ने एउटा अचम्मको व्यक्ति हाम्रो नेपालमा हुनुहुन्छ तपाईँ। अब त्यही छलफलको लागि पनि अब तपाईँलाई चाहिँ एक हप्ता कुर्नु पऱ्यो मैले, तपाईँको टाइम नमिल्ने, टाइम नमिल्ने, त्यही भएर अब अन्त्यमा के भन्न चाहनुहुन्छ त हाम्रो दिलबहादुर श्रेष्ठ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने, हुन त अहिले विज्ञान र प्रविधि भनौँ न कम्प्युटरको युग हो, मोबाइलको युग हो। अब मोबाइल बिना अब केही पनि काम चल्दैन होइन। अब त्यो भनौँ न अहिले त्यो भर्खरै जन्मिँदै गरेको बच्चालाई चाहिँ 2-3 वर्षदेखि नै मोबाइलको लत, के अरे मोबाइलदेखि बच्चाहरू टाढै राख्नुलाई म हार्दिक अनुरोध गर्दछु। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट भने गर्न, सब्सक्राइब भने गर्न नभुल्नु होला। अहिलेलाई यति नै। हस् त, नमस्ते।
हस् त, धन्यवाद।